नमस्कार, म विनय सुब्बा, चुङथुङ चिया बगान निवासी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एवं हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट यो समाचार माध्यमद्वारा हजुरहरूलाई न्यानो अभिवादन गर्दै है। र विशेष म आज यो चुनावी माहौलमा यो प्रेसमा आउनुको मुख्य कारण है चाहिँ के हो भने आज पहाड तराई डुवर्स है मा एउटा यो फेस्टिभलको रूपमा यो एउटा इलेक्सन हुन गइरहेको छ है। र सबैलाई उम्मेदवारहरूलाई पनि यहाँबाट एकदमै हार्दिक बधाई दिन चाहन्छु। र विशेष यो चुनावी माहौलमा हामी बगाने त्यसै त हाम्रो एसपिरेसन, हाम्रो इच्छा आकाङ्क्षा ठुलो हुँदैन, सासानो हुन्छ, जसमा चाहिँ हामी खुसी हुन्छौँ है। र सबैलाई विदित भएकै कारण हो, यो टेक्निकल प्रब्लमको कारणले गर्दा आज चुङथुङ लगायत अन्य बगानहरू बन्द भएको स्थिति छ। तथापि हामीले आफ्नो जीवन धानिरहेको छौँ, हामीले आफ्नो जीवनशैली चलाइरहेको छौँ, हामीले नानीहरूलाई स्कुल पढाइरहेको छौँ, समाज सञ्चालन भइरहेको छ है। र मुख्य मुद्दामा आउँ र हाम्रो बगानवासीलाई चाहिँ एउटा मानसिक रूपमा अट्याक गर्छ, मानसिक रूपमा एकदमै अट्याक गर्छ है। र त्यो चाहिँ के हो भने बगान बन्द भइरहेको छ, यताबाट भन्छ भोट हामीलाई दिनुपर्छ, एउटा मतलब यताबाट हाम्रो बीजेपीको हाम्रो उम्मेदवारले भन्छ हामीलाई भोट दिनुपर्छ, मलाई विजय तुल्याइदियो भने यो दिन्छु, वो दिन्छु, यो दिन्छु। हेर्नुहोस्, कटु सत्य, बीजेपीलाई भोट दिने दरकार छैन। चुङथुङ लगायत अन्य बन्द भएको बगानले राजु विष्टलाई भोट दिने हाम्रो सोचमा पनि लिनु हुँदैन, सोच्नु पनि हुँदैन। कमान बन्द भएको 7-8 महिनाको अवधिमा पनि राजु विष्ट एमपीज्यूले चाहिँ नि 2019मा त्यही बगानको भोट बटुलेर गएर पनि एउटा बिस्लेरीको बोतल धरिदिएको छैन भने कुन आधारले उहाँलाई हामीले भोट दिने? अनि कुन आधारले उहाँले चाहिँ भोट माग्नु आउने फेरि चुङथुङ बगान लगायत अन्य बगानमा? यो लाचिस्पद कुरा हो, लाचिस्पद कुरा हो। र यसमा बगान बन्द भएको 7-8 महिनामा राजु दाई तपाईँले चाहिँ के दिनुभएको छ हौ? सानो एउटा नमुना दिनुहोस् न। बरु उल्टा 100 डेजको पैसा बन्द गर्ने मै भन्नुभयो, यो कटु सत्य हो, होइन भने भन्नुहोस्। अनि हामीले चाहिँ काम गर्नेलाई चाहिँ दोषाउँछौँ, जसले चाहिँ नौटङ्की नाटक गर्छ नि उसलाई चाहिँ फेरि एकदमै हरेराम। र यो मानसिकतादेखि बाहिर निस्किएको हुनुपर्छ। हेर्नुहोस्, चुङथुङ चिया बगान लगायत अन्य बगान बन्द भइसके पश्चात सर्वप्रथम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष एवं जिटिए मुख्य कार्यपाल सम्माननीय अनित थापाज्यूले बगानको स्थितिलाई मध्यनजर राख्दै बगानको नानीले पढ्नु पाउनुपर्छ, बगानको नानीले राम्रो शिक्षा हासिल गरेको हुनुपर्छ, बगानमा बन्द बगानमा कुनै पनि आपद विपद आइपर्नु हुँदैन भनेर बन्द कमानमा सम्माननीय जिटिए मुख्य कार्यपाल अनित थापाज्यूले कोरोना रिलिफ फन्ड बाँड्यो। राजु दाई कोरोना रिलिफ फन्ड बाँड्यो, बाँड्यो, थाप्यो, थाप्यो। त्यस्तै प्रकारले बगान अस्तव्यस्तै छ अहिले पनि। बगानमा कुनै प्रकारको त्यस्तो नराम्रो वातावरणहरू सृजना नहोस्, केही हदसम्म भए हाम्रो त्यहाँको श्रमिक वर्गहरूमा है एउटा नयाँ जोस जाँगर उमङ्ग आओस् भनेर अनित थापाज्यूले बन्द भएको 5 महिनाको अवधिमा फौलाई डिक्लेयर गरिदियो दाजु, राजु दाई, बुझ्नुभयो? फौलाई जो चाहिँ कानुनी प्रक्रियामा नि बहुत टाइम लाग्छ, तर अनित थापाज्यूले बन्द बगान भएको श्रमिकहरूलाई माया गरेर नि विदिन 5 मन्थमा चाहिँ फौलाई पो डिक्लेयर गर्यो त, र हरेक श्रमिकले फौलाई पाइरहेको छ। तपाईँले के गर्नुभयो? प्रश्न, के गर्नुभयो तपाईँले? टिल डेट now आज पनि तपाईँ टी बोर्डको मेम्बर हुनुहुन्छ नि, टी बोर्डको मेम्बर जो चाहिँ ठुलो औदा हो र त्यो औदाको माध्यमबाट पनि चुङथुङ चिया बगान लगायत अन्य बन्द बगानमा एउटा बिस्लेरीको बोतल छन् बाँड्नुभयो कि त? प्रश्न छ है। र हेर्नुहोस्, यो पालि यस चुनावमा हामी मानसिक रूपले तगडा भएर बन्द भएको सम्पूर्ण चियाबारीको श्रमिक वर्गले बीजेपीलाई भोट दिएको हुनु हुँदैन। यदि हामीले बीजेपीलाई भोट दिएर फेरि हामीले उहाँलाई संसदमा पठायौँ भने हामी भिरको चिन्डो हुँदैन उँभो, यति मान्नुहोस्। अनि यसै सन्दर्भमा तपाईँ त एमपी हो नि त हौ, ठुलो छ तपाईँको क्राइटेरिया। र चुङथुङ तामसाङ मेराबुङ समष्टि क्षेत्रीय सभासद सन्दीप छेत्रीज्यू, उहाँ चाहिँ नि भुइँ नेता हुनुहुन्छ है, जमिनी नेता हुनुहुन्छ, कमाने आमाको छोरा हुनुहुन्छ। दुई पात एक सुइरो टिपेर उहाँलाई शिक्षा उपार्जन गराउनु भएको उहाँको आमा।